हेलो, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज म बनाउन जाँदैछु आइस्क्रिम। मैले दुईटा भाँडामा दुध तताउन बसालिसकेको छु। अब मैले दुधलाई एकचोटि उमालिसकेँ, यो दुधलाई तीनचोटि जति उमालिसकेँ। अब म यो दुध पाक्दैछ। अब यो दुधलाई अझै पकाउने छु, अझै बाक्लो बनाउने छु। र मैले यतापट्टि ठिक पारिसकेको छु दुधको तर, यानि कि दुधको छालिङ। अब म होममेड घरमा आइस्क्रिम कसरी बनाउँछु म हजुरहरूलाई देखाउने छु। र स्वास्थ्यको लागि राम्रो र बच्चाहरूको लागि पनि राम्रो भएको कारणले म आज बनाउन जाँदैछु होममेड आइस्क्रिम। साथसाथै म बनाउने छु कुल्फी पनि बनाउने छु। हजुरहरूलाई मन पर्यो भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ। म के के गर्छु देखाउँदै जान्छु। यो दुधलाई अझै पनि बाक्लो होस् भन्नको लागि मैले मिसाउँदैछु धुलो पाउडर दुध 2 चम्चा। यो धुलो पाउडर दुध मिसाउँदा चाहिँ यसमा अझै धेरै बाक्लो दुध र आइस्क्रिम अझै टेस्टी हुने भएको कारणले म धुलो दुध पनि मिसाउँदैछु, अझै बाक्लो हुन्छ। र यसलाई मजाले घोटी घोटी चलाउनु पर्छ र यसलाई छेउछेउमा लाग्न दिनु हुँदैन। हामीले होममेड घरमै बनाउने आइस्क्रिम भएको कारणले क्रिमको साटो हामीलाई तरको काम गर्ने भएकोले मसँग चाहिँ थोरै छ छन्ठिक तर जति सक्दो धेरै भएको आइस्क्रिम अझ मिठो हुन्छ। यो दुधले मात्रै पातलो हुने भएकोले अब हामीलाई होममेडमा त सबै कुरा उपलब्ध हुँदैन नि त, किन्न जान सम्भव पनि हुँदैन, कहिले कहिले काहीँ के हुन्छ। त्यसैले हामीले यसलाई दुध बाक्लो बनाउनुको लागि हामीले घरमा जे उपयुक्त हुन्छ, बच्चालाई घरका मान्छेलाई असर नहुने तरिकाले यो दुध बाक्लो बनाउनुको लागि बजारमा पाएछन् कर्नफ्लोर हाले पनि हुन्छ। हजुरहरूको घरमा जे उपलब्ध छ त्यही हाल्दा नि हुन्छ। मैले चाहिँ हालेकी छु बिस्कुट घोलेर एउटा बिस्कुट र अलिकति कर्नफ्लोर र एउटा बिस्कुट र अलिकति कर्नफ्लोर मिलाएर धुलो बनाएको छु। अब यो धुलो यो मैले अब दुध अलिक बाक्लो भइसकेपछि मैले लगेर मिसाउन जाँदैछु। अब यसरी उम्लिराखेको दुधमा म चाहिँ यसमा चिनी मिसाउन जाँदैछु। चिनी चाहिँ आफ्नो कति आइस्क्रिम बनाउनुहुन्छ त्यही अनुसार बनाउनुहोस्। मैले चाहिँ अलिक गुलियो नै होस्, बच्चालाई अलिक मिठो नै होस् भन्नको लागि अलि धेरै हालेकी छु। हजुरहरूलाई चाहिँ गुलियो कतिको मनपर्छ त्यही अनुसार हजुरहरू चिनी हाल्न सक्नुहुनेछ। मैले चाहिँ यता एउटा भाँडामा दुध अझ बाक्लो बनाएर पकाउँदैछु भने अझै पनि छालिङ बनोस् भनेर मैले यता अर्को भाँडामा दुध तताइराखेको छु। अब यो सर्लक्क छाली बन्छ अनि मैले लगेर पल्लोमा यसरी मिसाउने गरेकी छु, अझ यो बाक्लो र एकदम स्वादिष्ट होस् भन्नको लागि। अब मैले यसमा तताएको दुध पातलो भएर यसमा पनि हालिसकेँ, एउटै ठाउँमा भइसक्यो। अब म यसलाई चाहिँ अघि बनाएको कर्नफ्लोरको धुलो र बिस्कुट मिसाएर बनाएको धुलोलाई मिसाउन गइरहेको छु। अघि बनाएको धुलो अब मैले यसमा मिसाएँ। अब म यसलाई बिस्तारै चलाएर, उता दुध पाक्दैछ, त्यो बिस्तारै चलाएर सबैतिर बनाउन गइरहेको छु। अब यति गरी पाकिसकेपछि यो मेरो कर्नफ्लोर र बिस्कुट चाहिँ अलिक धेरै मसिनो भएर नघोलिएको कारणले यस्तो भयो। अब मिक्सरमा एकचोटि गर्दा ठिक्क हुन्छ। अब यसलाई मैले ग्यास बन्द गरेर सेलाउन राखेँ। अघि तताएर छोडेको दुधमा अब यस्तै तर्नै लागिसकेको छ र अब सेलाउन लागिसक्यो। अब यसलाई म हल्का मिक्सरमा ग्वाइँ बनाइदिन्छु, तरसर यताउता मिक्स मिल्ने गरी। यस्तो मिक्सरमा हालेर हल्का यसलाई मिक्सरमा ग्वाइँ ग्वाइँ पार्ने। अब अघिको त्यो मिक्सरमा घोलेकोलाई अब यसरी बट्टामा स्वाइँ हाल्ने। अब यसलाई चाहिँ हजुरहरूसँग ऱ्यापिङ पेपरले ऱ्याप गरे पनि हुन्छ, नभए यसरी घरमा सामानहरू युज गरेर प्लास्टिकले ऱ्याप गरे पनि हुन्छ।
जहिले पनि ऱ्याप गर्दाखेरि चाहिँ त्यो तल छोयो छोयो भएर ऱ्याप गर्नुपर्छ। अब यो ऱ्याप गरिसकेपछि यसलाई माथिल्लोपट्टिबाट यसरी बिर्को लगाइदिनु पर्छ। यति गरिसकेपछि लगेर सर्लक्क ड्राई फ्रिजमा राखिदिन सक्नुहुनेछ। अब यो 4 घन्टापछि रेडी हुन्छ अनि खानुहुनेछ।